हेलो एभ्रिवान, जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र आज भने ट्युसडे है, अनि आज पनि अघि उठेर आएको। आज चाहिँ मेरो 21 डेज भयो है, 23 डेज भयो एक्सर्साइज गरेको है। अनि यहाँ आइरहेको छु। यो के भएको यस्तो गरम यस्तै छ। एक्सर्साइज चाहिँ गरिसकेँ हो। अन्त 6 बजीको अलार्म पनि बजिसक्यो। अब चाहिँ जानु लागेको। अब गएर त्यही हो, अब गएर चाहिँ त्यही हो सधैँको जस्तो है। अहिले चाहिँ घरमा चाहिँ म र नानी मात्रै छ र चाहिँ अब त्यस्तो पकाउनु चाहिँ पर्दैन। घट्नु चाहिँ म निकै घटिसकेँ, निकै भन्दा पनि वेट त त्यस्तो बेसी त लस्ट भएको छैन, तर पनि 68 भएको छु अहिले हो। 68मा चाहिँ म झरेको छु अहिले। यसरी नै चलिरहेको छ मेरो एक्सर्साइज हो। अनि बेलुका चाहिँ म 5:30तिर चाहिँ, 5:30 कोही बेला 5 बजी चाहिँ त्यहीँ घरकै मुनि उयसमा प्लेग्राउन्डमा चाहिँ त्यहाँ एकछिन वक गर्छु है। एक्सर्साइज चाहिँ यसरी चाहिँ गर्दिनँ, तर वक गर्छु, पुरा हिँड्छु घरहरूतिर कि त साथीहरूलाई फोनहरू गर्दै बोल्दै बोल्दै हिँड्छु होइन, भोइस कलमा। अन्त एक घन्टा चाहिँ त्यहाँनिर हुन्छ मेरो, वक गर्छु बेलुका चाहिँ सधैँ, सधैँ भन्दा पनि अब भ्याउँदा भ्याउँदा, कोही बेला त अब भ्याइँदैन। त्यसरी नै चलिरहेको छ। त्यही हो, भिडियो चाहिँ काटिहाल्दो रहेछ हौ यस्तो उयो गर्दा। यसरी चलिरहेको छ। यहाँ त यस्तो छ, भाले पनि बास्दैछ सिङ्गापुरमा पनि। पहिला पहिला त भाले बासेको सुनिन्थेन, अहिले फिलहाल चाहिँ पुरै भालेहरू बास्छ यहाँ पनि। हिजो त म त ढिलो आएको थिएँ है, अन्त यस्तो सोचेँ, 4 दिनको लागि है के बानी बिगार्नु, जे बानी छ त्यही बानीलाई राखेको चाहिँ राम्रो, त्यही भनेर उठेर आएँ। अब अहिले गएर सबै कुरा गऱ्यो भने सावरहरू पनि भइहाल्छ, छिट्टै काम पनि सक्छ हो। यस्तो कस्तो चिसो, कस्तो मजाको हावा आउँदैछ है, शान्ति हुन्छ यस्तो हावा आउँदा क्या। यसरी हावा आउँदाखेरि त शान्ति हुन्छ, त्यस्तो छ। अब यहाँबाट चाहिँ म सर्टकट जान्छु। कोही छैन आज, झन् पर एकजना आउँदो रहेछ, त्यस्तो डर पनि हुँदैन। तर यहाँ चाहिँ सिङ्गापुरमा चाहिँ अब यो भिडियोहरू चाहिँ मैले किन बनाएको भन्दाखेरि पछि घरमा गएर है, म त यसरी बिहानै उठेर जान्थेँ भन्दा अहिले भनौँ भने इन्डियामा त 2:30 हुँदै होला, 2:30, 3, 4, 5, 6, 3 बज्यो होला, 3, 4, 5, 6, 3 बज्यो। त्यस्तो हुन्छ, त्यो हेर्दा हुन्छ नि त है। तर उता आफ्नो घरमा गइसकेपछि त झन् एक्सर्साइज त आफ्नो मर्जीले हुन्छ नि है, खानुहरू। तर पनि अहिले त मैले खानेकुराहरू चाहिँ पुरा नै कन्ट्रोल गरेको छु, पुरा भन्दा पनि पुरा। उयो एकदम राइस पुरा कम्ती खान्छु है। म राइस यस्तो बेसी खाने, छुट्टी निस्किँदाखेरि पनि हामीले बासमती भात खान जाँदा बासमतीको भात कत्रो पाउँछ, त्यो डल्लै खान्थ्यौँ। तर अहिले चाहिँ म खाँदिनँ, त्यो भातको आधीको पनि आधी खान्छु। अनि अस्ति सन्डे पनि त्यसै गरेँ, तर सब्जी मासुहरू चाहिँ खान्छु, तर राइस चाहिँ कम्ती। अन्त नुडल्स ट्याप्पै खाएको छुइनँ है। साथीहरूले अस्ति ल्याइदिएको नुडल्स पनि त्यत्तिकै छ, नुडल्स खाँदिनँ। अनि उयो के अरे कोल्ड ड्रिङ्क्सहरू ट्याप्पै खाएको छुइनँ है। आज 23 दिनै भयो, नभए त्योभन्दा अगाडि त मैले खाएको थिएँ। गुलियो मैले केही खाएको छुइनँ, गुलियोहरू मैले केही खाएको छुइनँ हो। सबै बारेको छु नि त, बार्नु चाहिँ टोटली। गुलियो ट्याप्पै खाएको छुइनँ, कोल्ड ड्रिङ्क्सहरू खाएको छुइनँ। अनि त्यो बाहिरको चिजहरू के केहरू हुन्छ नि, चिजहरू, बिस्किटहरू, त्यस्तो के पनि खाएको छुइनँ। बारेकै हो मैले, बार्नु चाहिँ कन्ट्रोल गरेको। अब खानु हुँदैन त्यस्तो है। यस्तो बिहानै उठेर है, 5 बजी उठेर आएर निन्द्रा नपुगी नपुगी आएर एक्सर्साइज गरेर फेरि त्यही चिज खायो भने त के फाइदा भयो र? पहिला चाहिँ त्यसो गर्थेँ नि त, तर अब चाहिँ अह भनेर मनलाई बुझाएको छु, अन्त खाँदिनँ। बाहिर जाँदाखेरि म त्यस्तो केही खाँदिनँ आजकल, कोल्ड ड्रिङ्क्सहरू, कोको कोलाहरू न त मेरो फेभरेट हो नि त, भातसँग त मलाई कोको कोला चाहिन्थ्यो, त्यस्तोहरू खान्थेँ। गुलियो सबै बन्द गरेको छु। अब हेरौँ, आज 23 दिन त हुँदैछ है, अब यो महिनाभरि हेर्छु हो। त्यहाँदेखिको गुलियो खाँदै खाँदिनँ भनेको होइन, समटाइम अब कोही बेला खानु पर्ला, भरे सुगरै लो भयो भने चाहिँ होइन त्यो शरीरको है। त्यस्तो हो, त्यसरी नै चलिरहेको छ। तर गुलियोले चाहिँ मेन रहेछ मान्छे मोटाउने चाहिँ गुलियो नुडल्सहरू हो। नुडल्सहरू मैले केही खाएको छैन अहिले चाहिँ। हुन्छ, तपाईँहरू सबैजनालाई बाई बाई। अब म पनि ऊ पर छ घर हो, आइपुग्नु आँटेँ, रोड क्रस गरेर जानुपर्छ। नानी चाहिँ एक्लै सुतिरहेको छ, त्यो उठ्यो भने चाहिँ मलाई थाहा छैन, तर उठेको त छैन होला। त्यस्तो छ। बाई बाई, जय मसीह।